नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थानक। यो टेलिभिजनको यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा आज हामी आजको विशेष अङ्कमा नक्कली भुटानी शरणार्थी प्रकरणको लामो समयको रस्साकसी, लामो समयको बहस छलफल, करिब एक साताभन्दा बढी लामो समयको थुनचेक बहसपछि अन्ततगत जिल्ला अदालत काठमाडौँको एकल इजलास जो चाहिँ न्यायाधीश हुनुहुन्छ प्रेम प्रसाद नेउपाने, उहाँको एकल इजलासले अन्ततगत चाहिँ उक्त आरोपमा पक्राउ परेका 18 जना जो हुनुहुन्थ्यो उहाँहरूमध्ये 16 जनालाई दुईजना चाहिँ धरौटीमा रिहा हुनुभएको छ, लक्ष्मी महर्जन र टङ्क गुरुङ चाहिँ धरौटीमा रिहा हुनुभएको छ, उहाँहरू निस्किसक्नु भएको छ। यसका बावजुद अरू सबै 16 जना पूर्वपक्षका निम्ति कारागार चलान गरिएको छ र अदालतको आदेश अनुसार ठगी, जालसाजी, कृत्य र यो सङ्गठित अपराध, राज्य विरुद्धको अपराध, यी विभिन्न किसिमका मुद्दा लगाइयो र उहाँहरूले सामान्य तारिक धरौटीको माग गर्नुभएको थियो, तर त्यो केही पनि लागेन र अन्ततगत उहाँहरूका वकिलहरूको रोइ कराई पनि चलेन, किनभने अन्ततगत अन्तिम आवरमा आएर खास गरी बालकृष्ण खाँडलाई त दिल्ली बजार कारागार लगिदिनु पर्यो भनेर खास गरी एकजना अधिवक्ता हुनुहुन्थ्यो, उहाँको पक्षबाट खम्ब खातीजीले भन्नुभयो, तर केही पनि सिवाय लाएन। हेर्नुहोस्, किनभने न्यायाधीशको आदेश पछि उहाँहरूलाई केन्द्रीय कारागार लगिएको छ। टोपबहादुर रायमाझी, बालकृष्ण खाँड, टेकनारायण पाण्डे जो चाहिँ निलम्बित सचिव हुनुहुन्छ, त्यसै गरी चाहिँ योमा जोडिएका पूर्व गृहमन्त्रीका तत्कालीन गृहमन्त्री बादलका चाहिँ सल्लाहकार इन्द्रजित राई लगायत जति उहाँहरू पक्राउ पर्नुभएको थियो उहाँहरू सबैलाई पूर्वपक्षका निम्ति कारागार चलान गरिएको छ। यसको अब अन्तिम फैसलाका निम्ति बयान हुनेछ, बकपत्र हुनेछ, पेशी लाग्नेछ। त्यसपछि भने केही समयपछि, सम्भवतः लाग्छ 6 महिना वर्ष दिनपछि यो विषयको टुङ्गो लाग्ला। त्यसका निम्ति भने फरार भएका या फरार गराइएकाहरू जो हुनुहुन्छ 12 जना, ती अझै पक्राउ परेका छैनन्। तिनका नाममा पनि अब फरार सूचीमा ती नाम राखिनेछ र तिनले अदालतमा उपस्थित हुनुपर्नेछ। हेर्नुहोस्, अब या त प्रहरीले पक्राउ गर्ला या उहाँहरू अदालतमा आफै स्वयं उपस्थित हुनुहोला, तर ती पनि आउनुपर्ने छ, किनभने मुद्दाको टुङ्गो त लाउनु पर्ला। मुद्दाको टुङ्गो लाउनका निम्ति अप्सन भने अझै उहाँहरूका निम्ति हुनेछ, किनभने उच्च अदालत जाने बाटो खुला छ, सर्वोच्चसम्म बाटो खुला हुन्छ। तथापि अब यो निर्णयको पक्षमा बसेर उहाँहरू बस्ने या भनौँ यो निर्णयका विरुद्ध उहाँहरू उच्च अदालतमा जाने, यो त पर्खर हेरेको अवस्था छ। तर यो जुन प्रकरण देखिएको थियो नक्कली भुटानी शरणार्थी प्रकरणलाई लिएर यतिखेर अदालतको वाहवाही चलेको छ। न्यायाधीश जो हुनुहुन्छ प्रेमप्रसाद नेउपाने, उहाँको भनौँ न धन्यवाद र बधाई दिइरहनु भएको छ, किनभने सबैले यतिखेर जुन अपेक्षा गरेका थिए कि यस्तो किसिमको निर्णय आओस् जसले सबैतिर चाहिँ खुसियाली छाओस्, किन यति ठुलो एउटा अपराध थियो, करिब 22वटा उजुरी परेका थिए, 100 भन्दा बढीबाट उठाइएको थियो करोडौँ रुपियाँ, झन्डै अहिले पनि बिगो बराबरको जरिवाना 28 करोडभन्दा बढीको त बिगो दाबी गरिएको छ। हेर्नुहोस्, भनेको अर्थ उहाँहरूले यो त जरिवाना तिर्नुपर्ने हुन्छ या यो त बराबरको उहाँहरूले कैद भुक्तान गर्नुपर्ने होला, कसरी गर्ने त्यो त अब समयले देखाउला। तर यो जुन प्रकरण देखियो, यो प्रकरणको चाहिँ अझै न्यायिक निरूपण हुन बाँकी छ, टुङ्गिन बाँकी छ। तर अहिले फिलहालका निम्ति, अहिले तत्कालका निम्ति भने उहाँहरूलाई थप अनुसन्धान गर्नुपर्ने, धरौटीमा छोड्दा यो मुद्दा प्रभावित हुने अदालतको ठम्याइ छ, यो प्रमाणहरू नष्ट गर्ने अदालतको ठहर छ र यी सबै कुराहरूलाई हेर्दाखेरि अब मुद्दाको किनारा लाउनका निम्ति उहाँहरूलाई थुनामै बस्नुपर्ने, जसलाई पूर्वपक्ष थप बहसका निम्ति, थप अनुसन्धानका निम्ति या भनौँ मुद्दाको किनारा लाउनका निम्ति कारागारभित्रै बस्नुपर्ने जुन एउटा संवैधानिक एउटा कानुनी प्रावधान छ, अब त्यो अनुसार उहाँहरू जानुहुन्छ। अब यसका विरुद्ध उहाँहरूले मैले भनिसकेँ यसको उच्च अदालत जाने बाटो चाहिँ पुनरावेदन खाली नै रहनेछ। तर यो जुन देखियो नक्कली भुटानी शरणार्थी प्रकरणको चाहिँ लामो समयको रस्साकसीपछि पक्राउ त परे, तिनलाई जेलसम्म पुर्याइयो, तर यी ठुला माछा हुँदै होइनन्, ठुला माछा यीभन्दा अझै छन्। यी जति परे यिनको आफ्नो किसिमले दोषारोपण या जे अभिव्यक्तिहरू देखिए, बयान दिइयो, जे जे देखियो, यी हुन् अपराधी हुन्। यी जुन किसिमले चाहिँ यीमाथि ट्याग लायो, यी मान्छेहरूले जुन किसिमले चाहिँ जनतालाई ठगे, देशप्रति गद्दार गरे, नेपाली जनतालाई बेच्ने काम गरे, नेपाली नागरिकलाई अनागरिक बनाएर चाहिँ थर्ड कन्ट्री पुर्याउने जुन एक किसिमको चाहिँ रिफ्युजीका नाममा चाहिँ काम गरियो, यो ठुलो अपराध हो। हेर्नुहोस्, यसमा क्षम्य हुने ठाउँै छैन। न्यायाधीशले गरेको निर्णयलाई सलाम गरौँ, धन्यवाद दिउँ। तर यसका अलावा पनि अझै के यो अनुसन्धानको फाइल क्लोज भएको हो? किनभने यसमा जोडिएका ठुला माछाहरू अझै पनि खुलेआम घुमिरहेका छन्। हेर्नुहोस्, ती माछाहरू तपाईँ हाम्रै छेउमा चलेका नामहरू हुन्, तर ती मान्छेलाई न एकचोटि अदालतमा बोलाइयो, न प्रहरीले तिनलाई अनुसन्धान गर्न बोलायो, न कहीँ कतै तिनका नाममा पुर्जी काटियो। हेर्नुहोस्, उहाँहरूका नाम मिडियामा नाम आयो, तर प्रहरीले त्यसमा कुनै पनि वास्तै गरेन। हेर्नुहोस्, ठुला माछाको अहिले पनि राजगाज चलिरहेको छ, तर साना माछा भनिएका यी जो हुन् अलिकति कथित भिआइपी, मैले भनिरहेको छु कथित सोकल्ड भिआइपीका नाममा चाहिँ अहिले टोपबहादुर रायमाझी पूर्व उप प्रधानमन्त्री र त्यसै गरी चाहिँ बालकृष्ण खाँड पूर्व गृहमन्त्री, निलम्बित सचिव, पूर्व सल्लाहकार यी लगायतका व्यक्तिहरू त हुने नै भए। टेकनाथ रिजाल पनि छुट्नु भएन, उहाँ पनि कारागार जानुभयो। हेर्नु, शरणार्थीका नेता मानिएकाको हालतको हरिबिजोग। र अन्ततगत अब सम्भवतः लाग्छ यो मुद्दाको अझै किनारा लाग्न बाँकी छ। तत्काललाई भने टोपबहादुर रायमाझीको सांसद पद भने निलम्बित भएको छ। उहाँको सांसद पद निलम्बन, उहाँ निलम्बनमा पर्नुभएको छ, उहाँको सांसद पद निलम्बित भएको छ। हेर्न बाँकी छ अब यो उहाँको फैसला उहाँको पक्षमा आयो त उहाँले अझै बच्ने सम्भावना देखिन्छ, होइन परिस्थितिले उहाँ चाहिँ दोषी करार हुनुभयो, सांसद पद खारेज हुनेछ र त्यसपछि अर्घाखाँचीमा उपनिर्वाचन हुनेछ। तर त्यसका निम्ति पनि हेर्न बाँकी छ, अबको केही महिना अझै पर्खिनुपर्नेछ। आज नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँले गरेको आदेश या यो एउटा एक किसिमको फैसलापछि चाहिँ यसका निम्ति एउटा आदेश भएको छ, 16 जना कारागार चलान भएसँगै यो विषय आजको चर्चाको विषय रह्यो। अन्तिम घडीसम्म पनि हामीले पर्ख्यौँ, हेऱ्यौँ, यो विषय रह्यो। आजको यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। खास गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा भिआइपी मानिएका व्यक्तिहरू कारागार चलान भए र यसको थप अनुसन्धान अझै बाँकी छ, तर पनि जिल्ला अदालत काठमाडौँले गरेको फैसलासँगै टोपबहादुर रायमाझी र बालकृष्ण खाँड लगायतका 16 जना पूर्वपक्षका निम्ति केन्द्रीय कारागार पठाइएको छ। यसै सवालमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
कुनै बेला बडो शान र सौकातका साथ यो मुलुकको बागडोर सम्हालेर सत्तामा राजकाज गरेका कथित भिआइपीहरू नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि कारागार चलान भएका छन्। सम्भवतः नेपाली इतिहासमा राजनीतिक उच्च व्यक्तित्वमाथि चार्ज लागेको यो सबैभन्दा ठुलो मुद्दा हो। मानव तस्करी धन्दाको जालो बिछ्याएर नेपाली नागरिकलाई अनागरिक बनाउन मुख्य भूमिका खेल्ने पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सचिव टेकनारायण पाण्डे र तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायत धन्दामा सामेल 16 जना मुद्दाको अन्तिम फैसला नआउँदासम्मका लागि जेल गएका हुन्। तर अभियुक्त मध्ये लक्ष्मी महर्जनलाई 5 लाख र टङ्क गुरुङलाई 10 लाख रुपियाँ धरोटीमा रिहा गर्न अदालतले आदेश दिएको छ।
निकाल्यो है, निकाल्यो, निकाल्यो।
जिल्ला अदालतलाई धन्यवाद, भ्रष्टाचारीलाई कारबाही गर, धन्यवाद।
गाउँमा ग्राहक खोज्नेदेखि गृहलाई गृह मन्त्रालयसम्म सेटिङ मिलाउने बिचौलियाका नाइके द्वय केशव दुलाल र सानु भण्डारी सहित अन्यलाई पूर्वपक्षका लागि थुनामै पठाउन अदालतबाट आदेश भएको छ। यो प्रकरणमा मतियारको रूपमा देखिएका सञ्जीव रायमाझी पनि कारागार चलान भएका छन्। सञ्जीव टोपबहादुर रायमाझीका छोरा हुन्। बाउको गोरख धन्दामा मतियारको रूपमा उभिँदा एकैपटक बाउ छोरा खोरमा जाकिएका छन्।
हिजो यी ठुला माछाहरू परिरहँदाखेरिदेखि आजसम्म के हुन्छ भन्ने हामीले हरपल हेरिरह्यौँ र आज पनि हामी यहाँ आयौँ र आज हामीलाई अलिकति यो देशमा कानुन भएको जस्तो महसुस हामी जनताले गरेका छौँ।
जेठ 21 गते सुरु भएको थुनचेक बहसमा 13औं दिन पुग्दा सरकारी वकिलको तर्फबाट जवाफी बहस सकिएको थियो। न्यायाधीश प्रेमप्रसाद न्यौपानेको इजलासले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। शरणार्थी प्रकरणमा सरकारी वकिलको कार्यालयले 30 जनालाई प्रतिवादी बनाएर अभियोजन दर्ता गरेको थियो। धन्दामा सामेल 18 जना पक्राउ पर्दा अझै 12 जना फरार रहेका छन्। मुखमा कालो पोतिएर पूर्वपक्षका लागि कारागार जाने ठुला माछा टोपबहादुर र बालकृष्ण तिनै व्यक्ति हुन् जो यो प्रकरणमा मुछिनु अघिसम्म राज्यबाट पूर्व मन्त्रीको हैसियतमा सुरक्षा गार्ड PSO लिएर हिँड्थे। त्यसको अलावा यिनीहरू चढ्ने गाडीमा इन्धन पनि राज्यकै ढुकुटीबाट जान्थ्यो। माननीय र मन्त्रीको पगरी गुथेर रबाब देखाउने यी पतितहरूलाई छुटाउन 100 भन्दा बढी भाडाका निजी वकिलहरूले बहस गरेका थिए। बालकृष्णको प्रतिरक्षामा मात्रै 34 जना वकिलहरूले लस्कर लागेर वकालत गरे, तर बालकृष्ण र टोपबहादुर नै जेल गएपछि शक्तिका पुजारीहरूको पनि क्षयीकरण भएको छ। को को थुनामा गए? टोपबहादुर रायमाझी, बालकृष्ण खाँड, टेकनारायण पाण्डे, इन्द्रजित राई, टेकनाथ रिजाल, केशव दुलाल, सानु भण्डारी, आङटाबा शेर्पा, शमशेर मिया, सन्दीप रायमाझी, सन्देश शर्मा, सागर राई, रामशरण केसी, नरेन्द्र केसी, गोविन्द चौधरी र हरिभक्त महर्जन थुनामा गएका छन्। को को फरार छन्? यो धन्दामा मुछिएका 12 जना अझै फरार छन्।
सरकारी वकिलको कार्यालयले प्रतिवादी बनाएर अदालतमा मुद्दा दायर गरेका मध्ये केशव तुलाधार, अशोक पोखरेल, धीरेन राई, दिपा हुमागाई, निरज राई, राजेश अर्याल, मोहनराज राई, आशिष बुढाथोकी, विनिता सामदेन लिम्बू, निरञ्जन कुमार खरेल, सुनिल बुढाथोकी र प्रतीक थापा फरार छन्। को को धरौटीमा रिहा भए? टङ्क गुरुङ र लक्ष्मी महर्जन धरौटीमा रिहा भएका छन्। 1.5 दर्जन विरुद्ध थुन्चेक बहस चल्दा दुईजनाले धरौटीमा छुट्ने मौका पाएका हुन्। उनीहरू विरुद्ध ठगी, लिखत कृत्य, राज्य विरुद्ध र सङ्गठित अपराध सम्बन्धी र एकीकृत कसुरमा मुद्दा चलाइएको थियो। अदालतले लक्ष्मी महर्जनलाई 5 लाख र टङ्क गुरुङलाई 10 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको छ। राज्य शक्तिको दुरुपयोग गर्दै आफ्ना देशका नागरिकबाट लाखौं असुली गरेर रातारात करोडपति हुने सपना बुनेका टोपबहादुर र बालकृष्ण जस्ता राजनीतिक व्यक्तित्व सामाजिक रूपमा कलङ्कित पात्रका रूपमा दर्ज भएका छन्। यद्यपि पूर्वपक्षमा जानु नै दोषी ठहरिएको भन्ने होइन, तर पोतिएको यो धुमिल छवि पखाल्न यी ठुला माछाहरूले पछि सफाई पाए पनि धेरै वर्ष त्याग तपस्या गर्नुपर्नेछ।
दर्शकवृन्द, नक्कली भुटानी शरणार्थी प्रकरणको के हुन्छ भन्ने धेरैको चासो थियो, तर आज जिल्ला अदालत काठमाडौँ र काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेको एकल इजलासले उहाँहरूलाई दुईजना लक्ष्मी महर्जन र टङ्क गुरुङ 5 लाख र 10 लाख उहाँहरूलाई धरौटीमा छोडिएको छ। त्यसका बावजुद अन्य 16 जना पक्राउ परेका 18 जना मध्ये भिआइपी भनिएकाहरू या सचिव भनिएकाहरू, सल्लाहकार भनिएकाहरू, नेता भनिएकाहरू, कार्यकर्ता भनिएकाहरू, झोला बोक्नेहरूदेखि लिएर सबै यो मुद्दामा पूर्वपक्षका निम्ति कारागार चलान भएको छ। यो अदालतको निर्णय जसरी आयो, यसलाई डिफेन्स गर्ने सवालमा, यसलाई रोक्ने सवालमा या नेताहरूलाई चाहिँ छुटाउने प्रयासमा जति तागत लगाउनु थियो उहाँहरूले बहसलाई लम्ब्याउनसम्म लम्ब्याउनु भयो। हेर्नुहोस्, यो विषयको बहस मात्रै 7 दिन अर्थात् 7 दिन करिब एक हप्ता यो विषयमा बहस पैरवी मात्रै भयो। हेर्नुहोस्, भनेको थुन्चेक बहसमा होइन छोड्नुपर्छ, सामान्य तारिकमा धरौटीमा छोड्ने कि के गर्ने, उहाँहरू होइनन्, यो होइन त्यो होइन। हेर्नुहोस्, नाम चलेका कथित भनिएका वरिष्ठ अधिवक्ताहरू पनि अन्ततगत उहाँहरूको अदालतमा गरिएको बहस त अब यो पक्कै पनि पक्ष विपक्षमा गर्ने उहाँहरूको नैसर्गिक धर्म पनि होला, कानुनी पेसा पनि भनौँ न एउटा पेसा पनि होला, उहाँहरूले पेसा अन्तर आफ्नो धर्म निभाउनु भयो होला। तर यो मुद्दामा चाहिँ जसरी उहाँहरूले बचाउने प्रपञ्च गर्नुभयो तर सक्नु भएन र उहाँहरू कारागार चलान हुनुपर्ने अवस्था आयो। कोही हुनुहोस् हाम्रो लाइनमा? हेलो, नमस्ते, यहाँलाई स्वागत छ। अब नक्कली भुटानी शरणार्थी प्रकरणमा आज जिल्ला अदालत काठमाडौँको आदेश आयो, छुन्चेक बहसमा उहाँहरूलाई पूर्वपक्षलाई लग्ने या भनौँ धरौटीमा या सामान्य तारिकमा छोड्ने, अदालतले उहाँहरूलाई पूर्वपक्षका निम्ति कारागार चलान गरेको छ। अब यहाँबाट तपाईँ के भन्नुहुन्छ? पुरै तागत लगाउनु भयो, 34-35वटा वकिल राखेर पनि केही लागेन, 10-15वटा वकिल राखेर पनि केही भएन। अब यति मात्रै होला कि यसको अनुसन्धान अझै देख्नुहुन्छ तपाईँ, के लाग्छ यो निर्णयलाई कसरी हेर्नुहुन्छ आजको फैसलालाई?
यसमा नि हजुर, जुन अहिले भयो हो नेपालमा, यो त हजुरको पहिला रेकर्ड हो।
हजुर,
गृह मन्त्रालयदेखि लिएर यो पहिला रेकर्ड हो। यो नहुने काम भएको छ। तर यति भयो त्यो पनि धेरै भएको हो। तर यो यसमा हजुर एउटा दुःख लाग्दो कुरो के छ भन्नुहुन्छ भने नि, हाम्रो समाचारमा ठुल्ठुलो माछा भन्छ हजुर, अब नाम लिनु त मिल्दैन, ठुल्ठुलो माछा चाहिँ फसेको भयो नि हजुर, यो धेरै राम्रो कुरो थियो। अब कुन प्रक्रियाबाट कुन ठाउँबाट अब के कस्तो भएर कोही भागाभाग पनि भयो, कोही नेपाल छोडेर पनि गयो होइन, नभएको मिडियामा आएकै हो। ठुलो माछा फस्नु सकेन, त्यो एउटा चाहिँ धेरै दुःखको कुरो हो र यति भएको पनि हजुर यो थुप्रै हो। अर्को कुरो, जुन मान्छे फरार छ नि हजुर, हाम्रो नेपालको चाहिँ प्रशासनहरू यताउति हजुरको नाउँ कमाएकै हो। अब उहाँहरूलाई किन समात्नु सकिराख्नु भएको छैन, अब त्यो कुरो त हामी जान्दैनौँ। अब यो प्रशासनिक कुरो के कस्तो हो त्यो मलाई त थाहा छैन। तर यो जति पनि भयो त्यो राम्रो भयो। एउटा कुरो हजुर टिभीमा देखाइदिनु पाएको भए राम्रो हुन्थ्यो, त्यो हेर्नु साह्रै इच्छुक छु हजुर म।
के कुरा?
जुन कुरो हजुर अस्ति समातेर लाने बेलामा जुन हात हलाउने सिस्टम थियो नि, त्यो हात हलाउने चाहिँ त्यो हेर्नु पाएको भएदेखि चाहिँ धेरै राम्रो हुने थियो। बडो मजाको हात हलाइ थियो, मोदीभन्दा पनि जितेको थियो हजुर।
अब त्यो त कहाँबाट खिच्नु त, अनि त्यहाँ पत्रकारलाई कहाँ थाहा हुन्छ?
मोदीजीले त हात हलाउनुहुन्छ नि, तर त्योभन्दा पनि टप प्रक्रियामा चाहिँ हात हलाउनु भएको थियो, त्यो एक दुईचोटि टिभीमा देखाइदिनुहुन्छ भने धेरै राम्रो हुने थियो हजुर।
हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद छ, thank you so much.
हुन्छ हुन्छ।
कैयन विषयवस्तुहरू स्रोतबाट प्राप्त हुँदैन, भिडियोहरू सबै प्राप्त हुन्छ भन्ने छैन। कैयौँ विषयहरू भनिएका मुखले बोलेका कुराहरूलाई पनि आधार मान्ने हुन्छ, स्रोतलाई त्यही भनिन्छ। हेर्नुहोस्, नक्कली भुटानी शरणार्थी प्रकरणको लामो समयको एक किसिमको यो मुद्दाको एक किसिमले भन्ने हो भने बडो गिजोलिएको थियो, सबैको ध्यान थियो। आज पूर्ण रूपमा चाहिँ जिल्ला अदालततिर सबैको ध्यान देखिन्थ्यो, के हुन्छ, अदालतले छोडी पो हाल्छ कि के हुन्छ, को छुट्छ, को भित्र जान्छ, यी धेरै विषय थिए। भलै यो विषय फेरि अन्तिम फैसला भने होइन। हेर्नुहोस्, यो प्रारम्भिक थुनचेक बहस भन्छ यसलाई। यसलाई चाहिँ पूर्वपक्षलाई थप अनुसन्धानका निम्ति कारागारमा पठाउने या भनौँ उहाँहरूलाई बाहिरै बसेर मुद्दा लड्न सक्ने सहजीकरण गर्ने, बस एउटा फ्यासिलिटीका निम्ति मात्रै हो। यो मुद्दाको अन्तिम किनारा भने अदालतमा अझै यस विषयमा थप होला, जिल्ला अदालतमा फैसला होला, त्यसपछि चित्त नबुझे पुनरावेदन गर्न मिल्ला, त्यसपछि अझै नमिल्यो भने फेरि सर्वोच्च अदालतसम्म जाने एउटा राइट्स त छँदैछ। तर अहिले यो जुन अवस्था देखियो, आज जुन परिस्थिति सबैले हेरे, वास्तवमा हेर्नुहोस् यो मुद्दा पेचिलो मुद्दा हो। यो एउटा गम्भीर प्रकृतिको मुद्दा थियो, जुन मुद्दामा सयौँ मान्छेहरू ठगिए, ती मान्छेबाट करोडौँ रुपियाँ असुलियो। त जाहेरी मात्रै 22 जनाको जाहेरी थियो। हेर्नुहोस्, भनेको 22 जनाले त नाम किटान गरेर चाहिँ जाहेरी दिएको अवस्था थियो। त त्यो प्रकरणलाई हेर्ने हो भने 18 जना पक्राउ परे। त पक्राउको सिलसिला हेर्ने करिब 58 दिन 60 दिनसम्म यसको समय थियो। त्यो समयभित्र उहाँहरूलाई पक्रिनेदेखि मुद्दा चलाउनेदेखि लिएर सबै कुरा भयो। हप्ता दिन करिब यो एक साता बहस भयो, थुनचेक बहस, र अन्ततगत्व आज जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद नेउपानेले एउटा आदेश जारी गर्नुभयो कि 18 जनामध्ये 2 जनालाई धरोटीमा छोड्ने, 16 जनालाई थप अनुसन्धान या भनौँ थप मुद्दाको किनारा लाउनका निम्ति तत्काललाई कारागारमै बसेर मुद्दाको सहजीकरण या मुद्दा लड्ने, मुद्दाको टुङ्ग्याउने, मुद्दा टुङ्ग्याउनका निम्ति कारागारमै बस्नुपर्ने, थुनामै बस्नुपर्ने आदेश जारी भयो। यो आदेशपछि सायद मलाई लाग्छ बाहिरको आक्रोश पनि अलि शान्त देखिन्छ, पीडितले पनि अलिकति मलम लगाएको महसुस गरेका होलान् र जो भित्र परेका छन् यिनको त अब के कुरा गराइ भयो, यिनको त राजनीतिमा अब पूर्ण विराम नै देख्छु मैले, पूर्ण विराम जस्तै देखिन्छ। भलै उहाँहरूले भोलि गएर सफाइ पनि पाउनु होला, त्यो एउटा विषय भयो, तर पब्लिकमा इमेज भने ब्याड भइसक्यो, इमेज भने धुमेलिसकेको छ, इमेज ड्यामेज भइसकेको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो,
हजुर नमस्कार नवराज सर।
नमस्ते, यहाँलाई स्वागत छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आज जिल्ला अदालत काठमाडौँका अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेको एकल इजलासले गरेको आदेशलाई कसरी हेर्नुभयो, यसपछि के भन्न चाहनुहुन्छ, यो विषयमा तपाईँको विचार के छ?
हजुर, सर्वप्रथम त नेपाल सरकार लगायत नेपालको न्यायलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सर। सोझा सिधा नेपाली नागरिकहरूलाई भुटानी नक्कली भुटानी शरणार्थी बनाएर जुन आपराधिक काम गर्नुभएको थियो नेपालका कथित नेताहरूले, उच्च तहका नेता भनिएका नेताहरूले, यी नेता नभइकन सिधै अपराधी हुन् सर, जनमारा हुन्, जनघाती हुन्। यस्तो राष्ट्रद्रोही काम गर्नेहरूलाई अझै यो त 16 दिनको लागि मात्रै भयो, उहाँहरूलाई त आजीवन कारावासको सजाय हुनुपर्छ सर। र बाँकी जो दोषी भनेर फरार रहेका छन् ती फरारहरूलाई पनि खोजी गरी यिनीहरू जस्तै कारवाही हुनुपर्छ भन्ने मान्यता हो सर। आज चाहिँ नेपालमा न्याय भएको महसुस भएको छ सर, र देशमा सरकार पनि रहेछ भन्ने महसुस भएको छ सर मलाई।
धेरै तागत, धेरै धेरै तागत लगाउने प्रयास भयो।
धन्यवाद नवराज सर,
म धन्यवाद दिन चाहन्छु, यहाँले विचार राख्नुभयो, thank you so much. यहाँलाई म धन्यवाद सर, यहाँलाई धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
वास्तवमा हेर्नुहोस्, अड्कलबाजी, विभिन्न किसिमका टिक्का टिप्पणी, एक किसिमको हाइपोथेटिकल रूपमा चाहिँ पर्सेप्सन गर्ने देखिएको थियो। हेर्नुहोस्, के हुन्छ, कसो हुन्छ, या भनौँ छोडी पो हाल्छन् कि, राजनीतिक दबाब छ, ठुला नेताहरू मिले यिनले कहीँ कतै यो मुद्दालाई प्रभावित पार्छन् कि, यी नाम चलेका पूर्व भनिने व्यक्तिहरू कहीँ कतै छुटी पो हाल्छन् कि, केही एक किसिमको हाइपोथेटिकल रूपमा अनुमान चाहिँ थियो। हेर्नुहोस्, किनभने अब यत्रो यो देशमा त जे पनि हुन्छ, किनभने सर्वसाधारणलाई थाहा छ यो देशमा ठुलालाई कानुन लाग्दैन, सानालाई मात्र कानुन लाग्छ भन्ने एउटा धारणा जनमानसमा देखिन्छ। तर यो मुद्दामा त्यति सहज थिएन, किनभने यो मुद्दामा जालसाजी थियो, ठगी थियो, कृत्य थियो, सरकारी कागजातको अपचलन या भनौँ त्यस किसिमको दुरुपयोग थियो, राज्य विरुद्धको राज्यलाई गुमराहमा राखेर राज्यलाई ठग्ने कुरा थियो, सिङ्गो गृह प्रशासन गृह मन्त्रालयमै बसेर चाहिँ राज्यलाई धज्जी उडाउने कुरा भएको थियो भने यो क्षम्य हुने विषय थिएन। अदालतका न्यायाधीशलाई सम्मान छ। अब वास्तवमा यो फैसला त होइन, तथापि अब यो अन्तिम एउटा एक किसिमको तत्कालले गरिएको एउटा न्यायिक निरूपणको निम्ति धरौटी या भनौँ भित्र राख्ने थुनचेक बहसमा गरिएको एउटा आदेश थियो। यो आदेश अत्यन्तै एउटा स्वागतयोग्य देखिन्छ। भले यसका पछाडि अझै ठुला भनिएका मान्छेहरूसम्म पहुँच पुगेको भए, अनुसन्धान तानिएको भए हुन्थ्यो होला, तर अब यो कहाँनिर चाहिँ यो परिस्थितिले चाहिँ थामथुम पर्यो, अब सबैलाई थाहा छ कति फास्ट फाइललाई चाहिँ क्लोज गर्ने या समयको बाउन्ड्री देखाएर चाहिँ त्यसलाई सरकारी वकिलको कार्यालय लग्यो, सरकारी वकिलले पनि फटाफट यसलाई चाहिँ फाइलहरू लगेर चाहिँ मुद्दा अभियोजन दर्ता गर्ने प्रयास गर्यो। अभियोजन दर्तापछि बस पैरवीहरू भयो र अन्ततगत चाहिँ यो देखिन्छ अझै यसको त किनारा लाग्न बाँकी छ। तर यतिले मात्रै यस्ता मुद्दाहरू या भविष्यमा हुने पनि देखिन। हेर्नुहोस्, एकातिर यस्तो ठगी प्रकरण थियो, हिजो एउटा हामीले कुरा गऱ्यौँ खास गरी यो जुवाको विषयमा होइन, भनेको समाजमा चाहिँ नेगेटिभिटी छ, समाजलाई हामीले गलत ट्र्याकमा हिँडाइदियौँ। हेर्नुहोस्, सबै त कहाँ बालेन बन्छन् र भने बालेनको एउटा एक्सनले त भारतको हल्लीचल्ली मचाएर त्यो पुरै सेन्सर गरेर काट्नुपर्ने अवस्था पुर्याइदिनु भने नेतामा चाहिँ त्यो एक किसिमको चाहिँ भनौँ न दम हुनुपर्छ, साहस हुनुपर्छ, हेर्नुहोस् अठोट हुनुपर्छ, जुनुन हुनुपर्छ। छ त छैन, सबै एउटा भन्ने हो भने पैसा कमाउन हिँडेको भ्रष्टाचारीहरू जस्तो देखिने। हेर्नुहोस्, यो देखिएको त्यही छ। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ।
हेलो, नमस्ते हजुरलाई पनि।
ल, यहाँले विचार राख्नुहोस्, धेरै पछि फोन गर्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ ठुला माछा भनिएका अझै बाँकी रहे, तर तथापि यो अब 16 जनालाई पूर्वपक्षका निम्ति कारागार चलान गरिएको छ। जिल्ला अदालतको फैसलालाई, यो आदेशलाई कसरी हेर्नु भएको छ, अझै के भन्न चाहनुहुन्छ प्लिज? फरार 12 जना हुनुहुन्छ।
यो त राम्रो कुरा हो, तर यो 10-12 दिन मात्रै राखेर यिनीहरूलाई
10-12 दिन कसले भन्यो 10-12 दिन भनेर?
कति दिन अब यिनीहरूलाई यो
यो अहिले यो मुद्दाको टुङ्गो नलागुन्जेलसम्म यो मुद्दाको अझै यसका बारेमा अरू होला लाग्छ। पूर्वपक्ष भनेको आजको भोलि पनि हुनसक्छ, दसौँ महिना लाग्न पनि सक्छ, यो कुनै ठेगान हुँदैन। हेर्नुहोस्।
त्यही त न्यायालय त छ। न्यायालय कसका लागि छ भन्दाखेरि नेताहरूका लागि छ, अपराधीहरूलाई, मानव तस्करलाई जोगाउनका लागि छ। न्यायालयले यिनीहरूलाई जन्मकैद यिनीहरूलाई हाल्नुपर्छ। किन भन्दा राष्ट्रको योभन्दा ठुलो बदनाम संसारमा काहीँ हुन्छ? काहीँ हुँदैन। यिनीहरूलाई जन्मकैद जेल हाल्नुपर्छ। ती जति छन् भागेका ती फरारहरूलाई पनि पक्रिनु पर्छ र कुनैको दबाबमा उसमा छोड्न मिल्दैन। यी हाम्रो नेपालको शिर गिरेको छ, संसारका छेउमा हामीले मुख देखाउनु नहुने भएको छ। तपाईँले मैले बारम्बार भनिरहेको छु नि, नेपालमा यस्ता तस्कर छन् भनेर मैले उहिलेदेखि नै बोलिरहेको छु नि, यो त यथार्थ हुँदै आयो नि। त्यसले गर्दा यिनीहरूलाई कुनै हालतमा छोड्नु हुँदैन। न्यायालय दृढताका साथ लड्नुपर्छ। किन भन्दा राष्ट्रको बदनाम र यस्ता चाहिँ भोटानी गरेर चाहिँ मानव तस्कर गरेर यी पैसा कमाउने तस्करहरूलाई कुनै हालतमा छोड्नु हुँदैन। न्यायालयले चाहिँ कसैको दबाबमा, कसैको लैलैमा, कसैको पैसामा, लोभ लालचमा फसिनु हुँदैन। यो राष्ट्रको शिर खडा गर्ने हो भने यिनीहरूलाई कानुनको दायरामा ल्याउनु पर्छ। त्यो गरिब जनतालाई मात्रै कानुन लाग्ने होइन। यस्ता व्यक्तिले गर्दा नेपालको शिर गिरेको छ। इतिहासमा संसारमा नेपालको शिर खडा थियो, तर यो अहिले मुख देखाउन पनि नसक्ने स्थितिमा नेपाललाई पुर्याउने यी तस्कर राष्ट्रघातीहरूलाई कसैलाई छाड्नु हुँदैन। जुनसुकै पदको होस्, जुनसुकै, चाहे मन्त्री, राष्ट्रपति, जुनसुकै होस्, यस्ता अपराधीहरूलाई छाड्नु हुँदैन। र न्यायालयले अहिले हेर्दा राम्रो गरेको छ, तर भोलि चाहिँ उन्मुक्ति दिन मिल्दैन। जनतालाई भ्रम त्यहाँ चाहिँ यसो ढाकछोप गरेर जेल चलान भनेर भोलि चाहिँ सफाई भनेर यिनीहरू निर्दोष भनेर गर्न पाइँदैन। पैसामा बिक्नु हुँदैन। पैसामा बिक्यो भने 3 करोड जनताले यिनीहरूलाई लखेट्नुपर्छ। हामीलाई न्यायालय चाहिँदैन, कुनै कानुन पनि चाहिँदैन। यो कारबाही भएन भनेदेखि जनता आउनुपर्छ सडकमा, सेना आउनुपर्छ सडकमा, सेनाले कब्जा गर्नुपर्छ, यिनीहरूलाई पक्राउ गर्नुपर्छ, प्रत्येकलाई पक्राउ गर्नुपर्छ यो देशमा। र चाहिँ केन्द्रदेखि गाउँपालिकादेखि नगरपालिकादेखि चाहिँ तपाईँको अहिले चाहिँ वडासम्ममा यति भ्रष्टाचार रहेछ भन्ने कुरा प्रष्ट भयो। मान्छे जनतालाई यति ठगिएको रहेछ भन्ने ऊ भयो। संसारको तपाईँ अहिले इतिहास हेर्ने हो भने बालेन शाह, हर्क सम्पाङ यो देशका महान नेता, महान व्यक्ति रहेछन्। यी दुईजना भन्दा उपरान्त ज्ञानेन्द्र शाह, यी तीनजना भन्दा उपरान्त मान्छे यहाँ देखिएनन्। यो राष्ट्रलाई लुटेर खाने, जनतालाई ठगेर खाने, लुटेराको ग्याङ यी तस्करहरूलाई कानुनको दायरामा हालेर यिनीहरूलाई जन्मकैद गर्ने र यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नका लागि मैले अपिल गर्न चाहन्छु।
हस्, Thank you so much, यहाँलाई म धन्यवाद दिन चाहन्छु। अन्तिम कल लिनेछु यसपछि, तपाईँहरू टेलिफोन गर्नुहोस्। वास्तवमा हेर्नुहोस्, अझै यो प्रकरणमा पक्राउ पर्न बाँकी छन्, 12 जना फरार हुनुहुन्छ। उहाँहरूलाई पक्रेको भए थप अनुसन्धानमा उहाँहरूले बयान दिनुहुन्थ्यो, ती बयानले कसलाई पोल्थ्यो, धेरै विषयवस्तुहरू थिए। हेर्नुहोस्, अब उहाँहरू नै फरार हुनुहुन्छ, कहाँ लुक्नु भएको छ, कसले फरार गर्यो, कहाँ लुकाइएको छिपाइएको छ, किन फरार भए, हेर्नुहोस् यसले पनि धेरै कुराहरू कोट्याउनबाट वञ्चित गरेको छ। प्रहरी अझै सक्रिय बनोस्, अदालतको आफ्नो क्षेत्राधिकारभित्र उसले भनौँ आफ्नो न्यायिक निरूपण गर्ने उसको आफ्नो राइट्सको विषय भयो, त्यस विषयमा हामी धेरै चर्चा गर्न चाहन्नौँ। तर खास गरी नेपाल प्रहरीले यसलाई अझै कस्न सक्छ, अझै यी फरार व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गर्यो भने केही विषयहरू बाहिर आउन सक्छ। तर अब उहाँहरू चाहिँ सम्भवतः लाग्छ अब यो प्रहरीको कस्टडीभन्दा अदालतमै उपस्थित हुने बाटो चाहिँ देखिन्छ हेर्नुहोस्, किनभने यहाँ सबै चाहिँ 420 भइसक्यो हेर्नुहोस्, मान्छेहरू प्रहरीभन्दा 2 स्टेप अगाडि हिँडिरहेको छ मान्छेहरू भनेको यो फटाइ गर्नेहरू। अब उहाँहरू किन चाहिँ प्रहरीकोमा गएर डन्डा खाने या प्रहरीकोमा पुगेर चाहिँ बयान दिने त फेरि अनुसन्धान सिधै अदालत जाने, यहाँ त्यहाँ गर्ने या अदालतमै गएर आत्मसमर्पण गर्ने विभिन्न विषयहरू रहिरहन्छ। हेर्नुहोस् अब यो अहिले जुन देखिएको छ यो प्रकरणले एउटा बडो मजाको म्यासेज त के दियो भने तपाईँ पैसाको पछि हिँड्नुहुन्छ, तपाईँको समाजमा रहेको सोसल स्टारडम जुन स्टाटस छ या भनौँ सामाजिक प्रतिष्ठा, तपाईँहरूको इज्जत प्रतिष्ठा नाम गुडविल सबै माइनस हुन्छ, सबै सिद्धिन्छ। अब मानिलिनुहोस् उहाँहरू कदम कदाचित भोलि उहाँहरूले सफाइ पनि पाउनुभयो, जनताको नजरमा सफाइ पाउने सम्भावना देख्नुहुन्छ र छ र कहीँ? उहाँहरू भोलि गएर चुनाव फेरि लड्ने प्रयत्न गर्नुहोला। त्यो टिकट दिनेहरूलाई पनि जनताले के भन्छ, या उहाँहरू चुनावमा जाँदा मत दिनेहरू पनि कस्ता होलान् अनि उनका अघि पछि लाग्नेहरू। यसकारण देखिन्छ के भने सम्भवतः लाग्छ टोपबहादुर रायमाझी, बालकृष्ण खाँड लगायतका यी जो नेताहरू हुनुहुन्छ उहाँहरूको राजनीति चाहिँ मैले देख्छु फुल स्टप हुनेवाला छ, अर्थात् the end. धेरै विगतमा पनि देख्यो हेर्नु, भ्रष्टाचार काण्डमा मुछिएका चिरञ्जीवी वाग्ले हेर्नुहोस्, स्वर्गीय पूर्णबहादुर खड्का, जेपी गुप्ता लगायतका कैयौँ व्यक्तिहरू छ त राजनीतिमा उदाएको। इभन तपाईँको विजय कुमार गच्छेदारको त हालत त्यस्तो भयो, चुनाव हार्नु पर्यो। भनेको इतिहासको एउटा कालखण्डमा सफल मानिए पनि कालखण्डको एउटा परिस्थितिले चाहिँ बन्धक बनेपछि एउटा परिस्थितिको चाहिँ उहाँहरूमाथि ट्याग लगाएपछि त्यसपछि चाहिँ नो मोर, सम्भव छैन अब फेरि उठेर म राजनीति गर्छु र म राज गर्छु, त्यो कल्पनाभन्दा बाहिरको विषय हो। कोही हुनुहुन्छ आजका निम्ति अन्तिम कलर? हेलो,
हेलो, नमस्ते हजुर।
नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद। म यहाँ पेप्सीवालाबाट भवनाथ गौतम।
ल यहाँले आफ्नो विचार राख्नुहोस् त, यो टोपबहादुर रायमाझी, बालकृष्णहरू सब कारागार चलान भयो, के भन्न चाहनुहुन्छ?
हजुर, यो अन्तर्राष्ट्रियले हेर्दाखेरि नेपालको अस्तित्वै नियामत हुने गरी यो काम भएको थियो। यो चाहिँ यो जेल हाल्नै पर्ने, नहाले हो भने यी राजनीतिहरूको पनि अस्तित्व सकिने थियो। त्यो एउटा इज्जत जोगियो र यी जेल जानुपर्ने हो र बाँकी रहेकालाई फरारलाई पनि कारवाही होस्। तर यो राज्यमा यस्तो अपराधीकरण चाहिँ लुगाउने काम कहीँबाट नहोस्, यस्तै न्यायालयबाट न्याय पाइयोस्। सांसद र चाहिँ नेताहरूबाट न्यायालय कहिले पनि दबाबमा नबसोस्। दबाब यदि गरे थाहा हो भने जनताले अब चाहिँ चुप लाग्दैन, यो याद राख्नु नेताहरूले। अब अरूभन्दा पनि यो चुनावमा यत्रो चाहिँ ढुकुटी सकेर ब्याङ्क रित्तो पारे, अहिले यहाँ सङ्कट आयो देशमा हुने रहेछ भनेर यिनीहरूको भिजिलेन्सहरूले खोलेका फाइनेन्स सारा उठाएर भागेर जनताको रुवाबासी छ। यसमा सरकारले खोजी तलासी गरेर दिलाओस्। यो दिलाएन भने यसको चोट नराम्रो पर्छ नेताहरूलाई। यही मेरो सम्भावना। यिनकै भिजिलेन्सहरूले खोलेको रहेछ फाइनेन्स पनि बुझियो, जनतालाई धेरै रुवाबासी परेको छ, राम्रो हुँदैन। यो न्युले भोलि देशमा रक्तपात हुन सक्छ। यसमा जनताको लागि।
हस्, thank you so much, यहाँलाई धन्यवाद दिन चाहन्छु, thank you so much. हेर्नुहोस्, जाँदा जाँदै भन्न चाहन्छु, नामले होइन कामले मान्छेको प्रतिष्ठा इज्जत समाजमा बस्ने नबस्ने उसको भविष्यसँग जोडिने विषय कामले हो। हेर्नुहोस्, नामले त के छ भन्नुहोस्, नाम त आज छ भोलि चर्चामा आउनलाई केही छैन। हेर्नुहोस्, अहिलेको यो परिस्थितिमा भाइरल हुनेहरू पनि छन्, भेलुबाजीहरू पनि रातारात भाइरल भए भेलुबाजी बन्नुभयो। भन्नुको अर्थ नामले होइन कामले। तपाईँको नाम हिजो थियो होला, अब तपाईँ काम गलत गरेपछि बदनाम हुनुभयो, सिद्धिनुभयो, अब राजनीति खत्तम, सांसद पदबाट निलम्बित, सांसद पद जानेछ यदि उहाँको फैसला भएपछि। मानिलिनुहोस् उहाँले सफाइ पनि पाएर आउनुभयो, अर्घाखाँची के भनेर जाने, बालकृष्ण खाँडले रूपन्देही के भनेर जाने, बडो बदनाम भयो। हेर्नु, आफन्तहरूले के भन्लान्, छोराछोरीले के भन्लान्, इष्टमित्रले के भन्लान्, समाजले के भन्ला, त्यो के अनुहार लिएर जाने। समाजमा त एउटा ब्ल्याक पोतिएको जस्तो भयो भएन, एउटा कालो धब्बा लगायो होइन। अनि यस्तो अवस्थाबाट अब उहाँहरूले के सोचिरहनु भएको छ उहाँहरू अब टेकनाथ रिजालजी हेर्नुहोस्, उहाँले के भनेर शरणार्थीको शिविरमा गएर म नेता हो भन्नु, बेसुवाहरूलाई नेता मान्छन् त। अब यो एउटा कल्पनाको विषय।
काल्पनिक विषय मात्रै रह्यो। अब सपनाको सहर, सपनाको संसार, या भनौँ त्यो सपनाको जति बुन्नु छ त्यो कारागारमा बस्ने, खटमल खाने, भनौँ त्यहाँभित्र जुम्रा हुन्छ, मच्छर हुन्छ, हैरान। अब हेर्नुहोस् कति कति के के हुनेवाला छ, उहाँहरूले बाँध्ने मिल्यो। भलै त उहाँहरू अब ढिलो चाँडो एक दुई चार दिनमा फेरि भिआइपी तरिकाले त बसिहाल्नुहुन्छ उहाँहरू। यो त फेरि यो देशमा त कानुन त फेरि त्यो जेलमा उपियाँ भयो, त्यो खटमलहरू खाने भनेको त बिचरा गरिबका छोराछोरीले पो हो त, यो ठुलाहरू त त्यहाँभित्र पनि एसी लाग्न बेर छैन। हेर्नुहोस् यस्तो अवस्था छ, कानुन यस्तै छ। हेर्नुहोस् यो देशको विडम्बना। भलै यो विषयमा गरेको आजको अदालतको फैसलालाई सम्मान गरौँ, यो आदेश दिएको छ, न्यायाधीशप्रति सम्मान छ र यो मुद्दाको अझै टुङ्गो लाग्न बाँकी छ। अझै थप फरार भएका अभियुक्तहरू उहाँहरूलाई पनि पक्राउ गरोस् प्रहरीले। आजलाई कार्यक्रम यही बिट मार्छु। कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।